हेलो गाइजहरू, दर्शन नमस्कार सम्पूर्ण परिवार। हामी चाहिँ अब यहाँनिर एकजना धान काट्ने क्रममा चाहिँ हामी यो फुलै अनि त्यसरी हामी काट्दैछौँ गाइजहरू। अनि यसो हेरेको भ्यू अलिक राम्रो आयो, अनि मैले चाहिँ भिडियो बनाउनु लाग्यो। अनि उहाँ हो अङ्कल चाहिँ, उहाँले चाहिँ त्यति बेला।
हेलो गाइजहरू, दर्शन दर्शन नमस्ते नमस्कार समस्त परिवार लगायत मेरो सम्पूर्ण वाइटी परिवार। हामी चाहिँ अब यहाँनिर एकजना अङ्कलको रहेछ धान अनि काट्ने क्रममा चाहिँ हामी यसरी काटिरहेको छौँ। यो गरा पुरै हो, यो फुलै हो। अनि यतातिर यसरी हामी काट्दैछौँ गाइजहरू। र अनि यसो हेरेको भ्यू अलिक राम्रो आयो, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउनु मन लागेर अनि उहाँ हो अङ्कल चाहिँ, उहाँले चाहिँ त्यहाँ के कुराहरू गर्दै हुनुहुन्छ मिसेससँग, उहाँ चाहिँ मिसेस हो। ल लगायत हामी चाहिँ यसरी धान काटिसकेछौँ गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई? यो चाहिँ अलिक पछौ रहेछ, यहाँ चाहिँ बिउ राख्नुभएको रहेछ अनि पछिबाट ल्याएर रोप्नु भएको रहेछ। यो चाहिँ बिउ गरा भएको कारणले गर्दाखेरि पछिबाट चाहिँ यसलाई चाहिँ यस्तो छ, यहाँ चाहिँ हरियो छ। यतातिर चाहिँ हामीले ढालिसक्यौँ साथीहरू। अब के कस्तो छ हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो पल्लो गरामा पनि देख्नुहुन्छ र पल्लोपट्टि गरामा पनि देख्नुहुन्छ। यो आज बिहानैको ढालिसकेको धान हो र मैले भिडियोहरू बनाउँदै जान्छु, काटिसकेको सबै देखाउँदै जान्छु म गाइजहरू। र यो चाहिँ गाईघाट बजार है, गाईघाट बजारतिरको भिडियो है साथीहरू। यो गाईघाटमा चाहिँ हामी यसरी धान काट्दैछौँ र अनि यस्तो यस्तो छ गाइजहरू, गाउँघरको जस्तै छ भनौँ। म चाहिँ गाउँकै याद आयो मलाई चाहिँ, किनकि अब यता सिटी सहर भए पनि र पनि मलाई चाहिँ यतातिर धान काट्दाखेरि एकदम रमाइलो लाग्यो। र अनि मैले चाहिँ शुभ बिहानी प्रभातको समयमा चाहिँ मैले थोरै भिडियो लिएँ। ल गाइजहरू, हामीले चाहिँ धान काटिसकेर चाहिँ यहाँ लडाइसकेका छौँ। अब यति छ बाँकी यो ठुलो गरामा चाहिँ। उता चाहिँ हाम्रो फुपूले पोस्ट दिँदै हुनुहुन्छ है गाइजहरू। र यता हाम्रो फुपू चाहिँ यता हुनुहुन्छ, यता चाहिँ भाउजू बसिरहनु भएको छ धान काटेर भर्खरै। यस्तो छ गाइजहरू, धानहरूको अहिले पहेँलै पुर छ, जताततै धान काट्ने टाइम सिजन भनौँ यतिखेरको चाहिँ जताततै अब धानहरू काटिरहेको छ, ढालिरहेको छ। अब भित्र आउने मौसम भयो, अब हिउँदो मौसम होइन, अब पाकिसकेको छ। अब हिउँदे धानहरू के अरे बर्खे धानहरू पनि पाकिसकेको छ यतिखेर गाइजहरू। र अनि मैले चाहिँ अब काटिरहेको भिडियोहरू चाहिँ बनाइनँ, किनकि अब कसैले अब त्यहाँनिर अब पक्रिने कोही अब काट्ने भइँदैन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ थोरै यहाँ बाहिर मेलो निस्केको बेलामा चाहिँ म पनि यहाँनिर थोरै भिडियो बनाइदिउँ भनेर मेलोतिर लाग्दैछु। यसरी काट्दै हुनुहुन्छ अङ्कलले चाहिँ यतातिर गाइजहरू। र अनि साथ सपोर्ट माया दिनु होला हजुरहरूले पनि। र म चाहिँ यहाँनिर आफ्नो मेलोतिर आइसकेको छु गाइजहरू। मेरो चाहिँ यहाँबाट मेलो लाग्छ उकालो, अब यो छेउ निस्किन छ बाँकी थोरै। ल गाइजहरू, यो सबैभन्दा ठुलो गरा चाहिँ ढालिसकियो है। अब धान ढालिसकियो, उठाउनु त बाँकी नै छ। र
आज उठाउनु पर्ने अहिले नै
यसरी अब भर्खरै धान काटेर चाहिँ अब यतातिर विश्राम चौतारी गरिरहेछन् सबैजनाले। र हामी चाहिँ अहिले थोरै थोरै घाम चर्किरहेको छ, त्यही पनि अनि अलिकता किनकि भ्यूहरू पनि अलिक राम्रो आएको छ। यो चाहिँ बिहान ढालेको, त्यो अगाडि गरा पनि र यस्तो छ।
कसको छ ल्याउनु न
अनि अङ्कलको घर चाहिँ यहाँदेखि अलिक पतिर त्यो टाइल देखिएको हो के अरे, त्यही हो उहाँको घर चाहिँ।
अहिले त छैन पनि, सबै बिमारीले गर्दाखेरि
र यस्तो छ गाइजहरू, भ्यूहरू यस्तो छ है।
दही नै जमाउनु
धानको पहेँलो पुरै भन्नु पर्लामा त साथीहरू।
होइन, हुँदैन थियो हुन त, दही मही हुन्थ्यो।
र यो हाम्रोतिर चाहिँ विकासी घाँस भन्छौँ, यहाँनिर पनि यसरी बिउ लाउनु भएको रहेछ।
त्यही त।
यो चाहिँ एकदम दुधालु हुन्छ गाईबस्तुको लागिलाई गाइजहरू।
छेत्री भनेको फाल्टै हो, अब यताको भनेको फाल्टै हो।
र म चाहिँ आज यही गरातिर चाहिँ थोरै थोरै भ्यूहरू चाहिँ लिएको छु। अब दोस्रो गरातिर हामी जाने तर्खरमा छौँ। ल गाइजहरू, अर्को गरामा पनि चढेर हामीले चाहिँ यसरी काट्दैछौँ है गाइजहरू। यो गरा पनि लगभग लगभग आधी उधी भन नि 3-4 भागको एक भाग चाहिँ काटिसकियो। यतातिर यसरी काट्दैछौँ लगभग लगभग अब एक घन्टाभन्दा अलिक बढी लाग्ला काट्नलाई। यस्तो छ है गाइजहरू, धान कटाइ छ धान कटाइ देख्न सक्नुहुनेछ हजुरहरूले। मजाले हेर्नुहोस् र के कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव पनि दिनुहोला। र अनि हजुरहरूको सल्लाह अनुसारको भिडियोहरू म पनि ल्याउने सकिन्जेल समेत म ल्याउने छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी काटिनेछ है गाइजहरू खेतमा धान। गाइजहरू अहिले चाहिँ मैले माथिबाट भिडियो लिएको थिएँ, अहिले चाहिँ अब धान काटिसकिएछ यो गरा पनि। अब बाँकी यतातिर देखिएको धान चाहिँ बाँकी छ भन्दै हुनुहुन्छ, एउटा गरा छ, ए यत्रै छ ठुलो गरा। यहाँनिर चाहिँ काट्दा काट्दा कोही गली भन्ने कुराहरू अब त्यस्तै हो, थाकिन्छ नि काम गरेपछि त। र यतातिर यसरी काट्दैहरू साथीहरू हुनुहुन्छ, यता आन्टी दिदीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, लगायत मिसेससँग म चाहिँ आएको थिएँ।
अनि अरू
र अनि हामी चाहिँ यसरी अब धान चाहिँ यो गराएको चाहिँ ढालिसकियो है साथीहरू। अब अर्को गरातिर चाहिँ अब लम्किने
जानेको तयारी
प्रयासमा छौँ हामी। यति भन्दै म थोरै सर्ट लिएँ भिडियो।
धान काटेको पनि।
हामी चाहिँ अब यो गराएको चाहिँ अब धान काट्न लागिरहेछौँ र अनि लास्टमा काटिसकेपछि म त्यहाँबाट बिदा हुन चाहन्छु र हजुरहरूलाई पनि मैले बिदा माग्नुपर्ने हुन्छ। धेरै भिडियोहरू चाहिँ नबनाऊ। लास्ट त भनेको यही गरा हो। यही गरा चाहिँ अब काटिसकेपछि चाहिँ अनि हामी चाहिँ सकिन्छ यहाँको चाहिँ अब धान काटेर साथीहरू। र लास्टमा म देखाउँछु हजुरहरूलाई। ल गाइजहरू, यहाँ चाहिँ अब थोरै मेलो सकिएन, अब साँझ परेको छ। अनि साँझ परेको कारणले गर्दाखेरि हामीले मेलो छोडेर निस्किनु पर्ने भयो। अब बच्चा बच्चीहरूलाई आफूलाई पनि खान्ते पिन्ते बनाउनै पर्यो। र अनि यहाँबाट चाहिँ हामीले यस्तो छ है गाइजहरू, यस्तो हिलोमा चाहिँ धान काटिएको छ होइन। त्यही पनि अङ्कलले सुक्छ भन्नु भएर अनि हामीले चाहिँ यस्तै तरिकाले भए पनि काटिदियौँ हामीले चाहिँ। अनि यस्तो छ गाइजहरू, पानी चाहिँ रहेछ। अघि मासतिर काटेकोतिर गरातिर चाहिँ पानी थिएन, तर यतातिर चाहिँ पानी रहेछ बढी गाइजहरू। अनि यसरी हामीले चाहिँ काटेर अनि लडाइदिएको छ। लडाउनु चाहिँ अब हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ अङ्कलले पनि, केही हुन्न भन्ने कुरा चाहिँ गर्नुभएको छ। र अब के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला। र यति भन्दै आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ। र समस्त परिवार, वाइती परिवार लगायत मेरा सम्पूर्ण मित्रजनहरूबाट म बिदा हुन चाहेँ। Okay, bye.